नमस्कार। आजबाट नेपालमा आसन्न संसदीय निर्वाचनलाई सन्दर्भ पारेर विशेषतः नुवाकोट जिल्ला र त्यसमा पनि म आफू रहेको क्षेत्र नम्बर 1 लाई सन्दर्भ पारेर र समग्र नेपालको राजनीतिलाई सन्दर्भ पारेर केही छोटा भिडियोहरू बनाउने प्रयत्न थालेको छु। परदेशमा रहेर पनि स्वदेशको राजनीति, समाज र सामाजिक गतिविधिहरूबाट को नै टाढा रहन सक्छ र अझ पछिल्लो समय प्रविधि र टेक्नोलोजीले चाहिँ नजिक आएको हामीलाई नेपालमा राजनीतिक दलका नेताहरूले विदेशबाट मतदान गर्नका लागि दबाब दिएको, समाजमा विखण्डन ल्याएको भन्ने जस्ता असान्दर्भिक र आफ्नो पक्षमा नभएपछि लगाएका आरोपहरूले चाहिँ त्यसलाई झनै मलाई उत्प्रेरणा दिएको छ कि केही कुरा हामीले बोल्नुपर्छ है यो सन्दर्भमा भनेर। विशेष त नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 मा राजनीतिक वर्चस्व कायम गर्दै आएका पुराना दलहरू र नयाँ भनिएको दलका उम्मेद्वारहरू मध्ये नै चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। यस सन्दर्भमा यसअघि निर्वाचित भएका हितबहादुर तामाङ नेकपा माओवादीबाट छन् भने डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेस, बद्री मैनाली नेकपा एमाले र विक्रम तिमिल्सिना, डाक्टर विक्रम तिमिल्सिना राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा होमिएका छन्। यो चारवटा अनुहारलाई हेरिरहँदा एक मात्रै नयाँ अनुहारका रूपमा डाक्टर विक्रम तिमिल्सिना देखा परेका छन्। नुवाकोटको राजनीतिमा पहिलो पटक परीक्षणका लागि मैदानमा उत्रेका डाक्टर प्रकाश शरण महत र यसअघि नै मैदानमा उत्रेर जितेका हितबहादुर तामाङ र नुवाकोटबाट प्रत्यक्ष चुनावतर्फ अहिलेसम्म जित हासिल गर्न नसकेका बद्री मैनाली पनि चुनावी प्रतिस्पर्धामा छन्। नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 2 भन्दा केही अगाडि वा भनौँ नजिक रहेको छ काठमाडौँबाट। समग्रमा भन्नुपर्दा नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 ले काठमाडौँको अधिकांश भागलाई छोएको छ, या भनौँ धादिङ लगायतका क्षेत्रहरूलाई एकले नै बढी छुन्छ। काठमाडौँबाट यति धेरै निकट छ कि यसको महत्त्वपूर्ण राजधानी छोडेर बाहिरिने द्वारहरू मध्ये एउटा द्वार चाहिँ नुवाकोटलाई नै छुन्छ। तर निकट रहेर पनि विकट, अझ भन्नुपर्दा टुकी माथिको जति उज्यालो हुन्छ तर त्यति नै अँध्यारो हुन्छ, ठिक त्यस्तै अवस्थामा देख्छु म आफै त्यो ठाउँको भएर। यसलाई एउटै मात्र पुष्टि गर्ने उदाहरण हेर्नुभयो भने नुवाकोटबाट ककनी भएर चल्ने एउटा मुख्य राजमार्ग 10 वर्षदेखि अलपत्र रह्यो। पुराना दलका भनिने र नाम चलेका अर्थमन्त्री र विभिन्न ओहदामा रहेका मन्त्रीहरू जो अहिले पनि उम्मेद्वार भएका लिस्टका मैले नाम लिएका थिएँ, उहाँहरूको अलिकति मात्रै राजनीतिक इमान्दारिता, जिल्लाप्रतिको जवाफदेहिता हुन्थ्यो भने चाहिँ त्यो बाटोको त्यो दुरावस्था रहँदैन थियो। भलै नुवाकोट जिल्लाको नभएर पनि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरपेटीले बिजोग बनाएको त्यो बाटो समयमै नबन्नुमा नेकपा माओवादी पहिलो दोषी त हुँदै हो, तर त्यसलाई समयमै सक्नका लागि तदारुकता नदेखाएको यसअघिका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत उत्तिकै जिम्मेवार छन्। हितबहादुर तामाङ, बद्री मैनालीहरू त यसका साझेदार हुन्, किनभने यी सबै अनुहारका पात्रहरूका ठेकेदारहरूसँग सिधा वा घुमाउरो पाराले सम्बन्ध छ, किनभने हरेक ठेक्कापट्टाहरू आपसी लेनदेनका आधारमा भागबन्डा गरेर लिने गरेका छन्। त्यसो त नुवाकोट क्षेत्र नम्बर 2 बाट यसअघि निर्वाचित भइसकेका या भनौँ 3बाट निर्वाचित भएका हितबहादुर तामाङ अहिले एक नम्बर क्षेत्रमा आएका छन् भागबन्डामा यता परेर। अनि त्यो बाहेक चाहिँ बहादुर सिंह लामा तामाङ नुवाकोटका एक नम्बरका वा भनौँ राष्ट्रिय स्तरका नै नामुद एक नम्बरका ठेकेदार हुन्। यतिसम्म कि उनले नुवाकोटमा परेका अधिकांश ठेक्काहरू उनको आफ्नै के भन्छ त्यो नियन्त्रणमा रहन्छ। त्यो ठेक्काहरू उनले पाएनन् भने अर्को दोस्रो पक्षले पाउँदाखेरिमा पनि उनले इच्छाएका व्यक्तिहरूले पाइराखेका हुन्छन्। भनेको त्यसमा नुवाकोटको समग्र विकासमा दुर्गति हुनुमा नुवाकोटका काङ्ग्रेसीहरूको हात छ भनेर सिधै बुझ्न सकिन्छ। यदि त्यसो हुँदैन थियो भनेदेखि चाहिँ अधिकांश ठेक्का उनीहरूले नै पाउने र उनीहरूले नै समयमा त्यो पुरा नगर्ने र कमसल गर्ने र त्यो बाटोहरू त्यति दुरावस्थामा रहँदाखेरिमा समेत नगर्नुमा उनीहरू किन मौन रहे वा गरेर पनि उनीहरूले झारा टार्ने कामहरू किन गरे भनेर भनिराख्न परेन। क्षेत्र नम्बर 1 को कुरा गरिरहँदा क्षेत्र नम्बर 2 तर्फ पनि पाँच पक्षीय चुनावी प्रतिस्पर्धा देखिन्छ। त्यसो त राप्रपाका झनक प्याकुरेल पुराना नेता र उनी पनि चुनावी मैदानमा रहेका कारणले गर्दाखेरिमा विजय उनको पक्षमा नदेखिए पनि, अहिलेसम्मको चुनावी माहौलले नदेखिए पनि उनलाई पनि उम्मेद्वार प्रतिस्पर्धी उम्मेद्वारका रूपमै गन्न सकिन्छ। त्यसो त नेपाली काङ्ग्रेसका शीर्ष नेता समानुपातिकतर्फ 1 नम्बरमै रहेको बताइएका अर्जुन नरसिंह केसीका भाइ गगन थापाका ज्वाइँ ससुरा पूर्व समानुपातिक तर्फका सांसद जगदीश्वर नरसिंह केसी पहिलो पटक प्रत्यक्ष जनतातर्फ परीक्षणमा उत्रिएका छन्। अर्का नेकपा एमालेका केशव पाण्डे छन् भने हिरानाथ खतिवडा पुराना माओवादी नेता चुनावी मैदानमा छन्, जसलाई चुनौती दिनका लागि डाक्टर अच्युतम लामिछाने अर्का नेता चुनावी प्रतिस्पर्धामा होमिएका छन्। धेरै नेताहरू, जिल्लातर्फका धेरै नेताहरू यो भिडन्त चाहिँ त्रिपक्षीय मात्र हुने जस्तो देखिन्छ भनिराखेका छन्। अच्युतम लामिछाने, जगदीश्वर नरसिंह केसी र केशव पाण्डे। हिरानाथ खतिवडा पनि यो प्रतिस्पर्धामा अलि पछि छन् र झनक प्याकुरेल त झनै पछि छन् भन्छन्। बाहिरबाट हामीले हेर्दाखेरिमा पनि त्यस्तै हो कि जस्तो देखिन्छ। नुवाकोटको क्षेत्र नम्बर 1 मेरैतर्फको भन्ने हो भने चुनावी प्रतिस्पर्धामा त्रिपक्षीय मात्रै हुने हो कि जस्तो देखिन्छ। एउटा डाक्टर विक्रम तिमिल्सिना, दोस्रो डाक्टर प्रकाश शरण महत र हितबहादुर तामाङ। बद्री मैनाली विशेषतः पछिल्लो समय नेकपा एमाले जेनजी आन्दोलनपछि जसरी जनताबाट बहिष्कृत, बदनाम र विवादितमा रुमल्लिरहेको छ, त्यसले गर्दा बद्री मैनाली राजनीतिक ओतले माथिल्लो शीर्ष तहमा रहे पनि जनता माझमा अलोकप्रिय पार्टी बन्न जाँदाखेरिमा उनले पाउने मत धेरै खस्किएको छ भन्छन् जिल्लाका स्वयं एमालेका नेताहरू। त्यसो त उनी पनि नामुद ठेक्कादार हुन्। पछिल्लो समय उनले नुवाकोटको लिखु र तादीलाई जोडेर चाहिँ त्यहाँ एउटा ताल बनाउन सकिन्छ भन्ने एउटा केपी ओली शैलीको त्यो विकासे हावादारी गफ दिएपछि पछिल्लो समय उनी विवादमा रुमल्लिएका छन्। त्यसो त हाम्रा जिल्लाका अघिल्ला नेताहरूले पनि त्यस्ता धेरै भाषण दिएर धेरै चुनावहरू जितिसकेका छन्। टोखाबाट सुरुङ मार्ग 2-4 वर्षमै खनिसक्ने अनि कालोपत्री गर्ने, सडक विस्तार गर्ने लगायतका उनीहरूका योजना सुनिसाध्य छैन। जिल्लाको विकासमा काँचुली फेरेको मेरै कारणले हो भनेर प्रकाश शरण महतले वा भन आफू अर्थमन्त्री छँदा बजेट छुट्याएर परेका योजनाहरू हुन् भनेर जिल्लाको विकासमा उनले दिएका गफहरूको लस्करै छ। त्यस आधारमा चाहिँ अब चुनावी प्रतिस्पर्धा के हुन्छ, नुवाकोट क्षेत्र नम्बर 1 मा कसले बाजी मार्न सक्छ भन्ने एउटा चुनावी अवस्थाहरूको बारेमा चाहिँ म भोलि अर्को एउटा भिडियो बनाउने छु। केही क्षेत्रगत तथ्यहरू र उम्मेद्वारहरूको केही ल्याकत सहितको केही कुराहरू राख्नेछु। आजलाई चाहिँ समग्र नेपालको राजनीति, नुवाकोट जिल्लाको विगत र वर्तमानको अवस्था बारेको मेरो व्यक्तिगत भनाइ चाहिँ यही राखेँ। भोलि म अर्को श्रृङ्खला लिएर आउनेछु।